बालेन शाहले जित्नु त सबैभन्दा पहिला तपाईँका लागि वरदान भयो अरे के, नत्र तपाईँले आत्मदाह गर्छु भन्नुभएको थियो, प्रधानमन्त्री समेत बन्नुभयो।
होइन, एउटा कुरा तपाईँहरूले मिडियाले डिस्टोर्ट नगर्नुहोस्। म त्यो जनताको यथार्थता बुझेर, जनताको कुरा बुझेर, जनताको जुन देशको आवश्यकता बुझेर मैले त्यो जनकपुरमा त्यो आमसभामा मैले बोलेको थिएँ। केन्द्रीय कार्य समितिबाट पनि प्रस्ताव भयो, संसदीय दलबाट पनि सर्वसम्मतिले उहाँ संसदीय दलको नेता
कसैले औँला उठाएनन्, कसैले प्रश्न उठाएनन्।
कसैले उठाए कि किनकि त्यो मेरो कन्फिडेन्स थियो, त्यो कन्फिडेन्स जनताको बिचमा गएर मैले बुझिसकेको थिएँ। किनकि यो देशको आवश्यकता युवा प्रधानमन्त्रीको थियो, दूरगामी सोच भएको प्रधानमन्त्रीको लागि थियो र देशमा जुन वर्षौँदेखि 30-35 वर्षदेखि व्यथिति, विसङ्गति र भ्रष्टाचार छ, त्यसलाई निर्मूल पार्नको लागि, त्यसलाई समाप्त पार्नको लागि।
अब कार्की आयोगको त्यो प्रतिवेदन चाहिँ लिक भएको छ, सार्वजनिक भएको छैन। राष्ट्रपतिको सरकार बन्दैछ, सरकारले कसरी सहयोग गर्छ यसमा?
यसको बारेमा प्रतिक्रिया सरकार गठन भएपछि बुझ्नु।
मान्यज्यू, एउटा एउटा प्रश्न तपाईँको होइन।
अब सरकारमा प्रधानमन्त्री त टुङ्गो लगाउनु भयो, मन्त्रीहरू टुङ्गो लगाउनु भयो कि भएन? आज के छ, छलफल भएन त्यो विषयमा?
होइन, त्यो नेतृत्वलाई जिम्मा दिएको छ, नेतृत्वले सही सुझबुझको साथ निर्णय गर्नुहुन्छ।
जस्तो रविजीले
कहिले भोलि नै मन्त्रीमण्डल विस्तार हुन्छ कि के हुन्छ?
त्यो प्रधानमन्त्रीलाई सोध्नु।
जस्तो रविजीले के
तपाईँको के छ?
होइन, मेरो केही होइन।
भन्नुभयो?